ओके मित्रहरू, अब कुरो के छ भन्दाखेरि अघि म त्यहाँ साइकलमा सरर गइरहेको थिएँ, उताबाट अर्को एउटा साइकलमा अङ्कल आउँदै हुनुहुन्थ्यो। त्यो अङ्कलले मलाई ढ्याम्मै ठोकिदिनु भयो। भन्नुहुन्छ फेरि, अरे भाइ तिम्रो भाग्य बलियो रहेछ। मैले भने तपाईँले मलाई ठोक्नुभयो, मेरो भाग्य कसरी बलियो भयो? त्यो दाइले भन्नुभएछ कि त आज हाम्रो छुट्टी हो, अरू बेला हामी ट्रक चलाउँछौँ, त आज हामी साइकल चलाएछ। सोच अगर हामी ट्रक चलाए त के हुन्थ्यो तिम्रो? अघि म त्यहाँ बाटोमा हिँड्दै थिएँ, बाटोमा हिँड्दाखेरि मैले दुईजना दिदीहरूको कुरा सुन्दै थिएँ क्या। ओइ सुन त, आजकल मेरो बुढोलाई मैले शङ्का लागिरहेछ हौ, अब त के गर्छस् त? अब मेरो बुढालाई म भोलिदेखि मेरो बोयफ्रेन्डलाई पिछा गर्न लाउँछु भन्दै भन्दै। एकजना जडिया चाहिँ होइन मात्र रोडमा लडिरहेको रहेछ अरे, अनि पुलिस आएर उठाएछ। अनि पुलिस उठाइसकेपछि चाहिँ अरे यार मलाई त उठायो, कमसेकम यो प्रमाणको लागि यो बोतल त उठाऊ भन्दै भने। शेरबहादुरले भन्दै थियो, यार मेरो बिहान बिहानै बिरालोले काट्यो, अनि के भयो त भने कि पर गएर बिरालोकै एक्सिडेन्ट भएर मऱ्यो, त्यसलाई मसँग न्यु खोज्ने भन्दै भन्दै थियो यार शेरबहादुरले। मैले शेरबहादुरलाई चाहिँ होइन तेरो भाइ के गर्दैछ हौ आजकल भनेको, के गर्नु दोकान खोलेको थियो अहिले जेलमा छ भने। होइन दोकान खोल्दा चाहिँ किन जेलमा हो भनेको, दोकान हतौडाले खोलेको थियो नि त अरे। जडिया चाहिँ मातेर चाहिँ पुलिस थाना गएछ होइन। पुलिस थाना गएर चाहिँ इन्सपेक्टरले भनेछ, मलाई एकजनाले धम्की दिइरहेछ, त्यसलाई पक्र्नु पर्यो भने। तँलाई धम्की कसले दिइरहेछ? मेरो गर्लफ्रेन्डको बुढोले भन्दै भनेर। एकजना जाँड खाएर चाहिँ एकजना भिडमा चाहिँ अरे भिडमा के भइरहेछ मलाई त हेर्न देऊ, कसलाई एक्सिडेन्ट भयो भन्दै भनेको अरे। भिडहरू हट्दैन अरे। अनि जडियाको पालो चाहिँ कुदेर अरे छोडो यार यो मेरो बाउ हो भन्दै भनेर हेर्न गएको अरे। भरे लास्टमा त कुकुर मरिरहेको रहेछ अरे। होइन मान्छेहरू फेसबुकमा स्ट्याटस पनि यस्तरी लगाउँछन् कि good morning, good night, good evening. लाग्छ उनीहरूलाई यो फेसबुक खोल्ने र बन्द गर्नेको जिम्मेवारी चाहिँ उनीहरूले लिएको छ। एकजना आन्टी चाहिँ हो अनि कपडा दोकानमा गएछन्। कपडा दोकानमा गएर चाहिँ दोकानदारले चाहिँ सबै कपडा देखाएछ, भएभरको कपडा, तर त्यो आन्टीलाई कुनै कपडा मन परेन। अनि दोकानदारले चाहिँ मलाई माफ गरिदिनुहोस्, मेरो दोकानमा तपाईँलाई मनपर्ने कपडा कुनै पनि भेटिनँ भनेछ। अनि त्यो आन्टीले चाहिँ केही छैन भाइ, म त सब्जी किन्न हिँडेको थिएँ, यसो हेरिदिउँ भनेर पसेको। कुरो के भन्छ कि त हामी त टेन्सन हुन्छ त घुम्न गइहाल्छ हो, त घुम्न जान्छ त हाम्रो पैसा खतम भइहाल्छ, त फेरि टेन्सन बढिहाल्छ अरे। हाय रे जिन्दगी, त हाम्रो जिन्दगी कस्तो कस्तो छ रे।